योभन्दा अघिल्ला भिडियोहरूमा पनि हामीले च्याप्टर 1 देखि च्याप्टर 4 सम्म भएका इम्पोर्टेन्ट क्वेसन एन्सरका बारेमा अलरेडी डिस्कसन गरिसकेका छौँ। यदि तपाईँले ती भिडियोहरू हेर्नुभएको छैन भने प्लेलिस्टमा गएर हेर्न सक्नुहुन्छ र हाम्रो फेसबुक पेज इक्जाम क्लास लिडलाई पनि यसो फलो गरिदिनु होला है। ल, अब हामी च्याप्टर 5 को कुराकानी गर्छौँ। यहाँनिर च्याप्टर 5 रहेको छ market segmentation, targeting, differentiations and positioning भनेको भन्ने एउटा च्याप्टर छ। यो च्याप्टरबाट तपाईँलाई एक्जामिनेसन्समा 10 अथवा 15 मार्क्समा एउटा क्वेसन सोध्न सक्ने सम्भावना हुन्छ र पास्टमा 10 मार्क्समा सोधेको छ है त। अब त्यही पास्टमा सोधेको क्वेसन्सबाटै जाऊँ सुरुमा। अब यो च्याप्टरको नाम नेपालीमा बजार खण्डीकरण, लक्ष्यीकरण, पृथकीकरण र स्थितिकरण भनेर भन्छ। के क्वेसन सोधेको छ त हेरौँ है त। यहाँनिर explain the base of segmenting international market भनेर भनेको छ। यो भनेको के त भन्दाखेरिमा अन्तर्राष्ट्रिय बजार खण्डीकरणका प्रमुख आधारहरू, बेसहरू के के हुन् भनेर हामीलाई सोधेको छ। एकदम सिम्पल क्वेसन सोधेको थियो है, सोधेको थियो। ल, अब यसलाई सोलुसन हेरौँ। The base of segmenting international market are given below भनेको छ। पहिलो रहेको छ हाम्रो भौगोलिक लोकेसन, जियोग्राफिकल लोकेसन। कहाँ मैले भौगोलिक यता पढेँ कि, ल जियोग्राफिक लोकेसन्स भनेर भन्छ। भौगोलिक स्थान है, भौगोलिक स्थान एउटा के हो त, यो अन्तर्राष्ट्रिय बजार खण्डीकरणको आधार हो भनेर हामीले बुझ्नु पर्यो। अब यो भौगोलिक स्थान भनेको के त भन्दाखेरिमा अब यहाँनिर पहिला तपाईँहरूले यो इङ्ग्लिसमा पढ्नुभयो होला है, अब मैले नेपालीको कुरालाई भन्छु है। भौगोलिक स्थान भन्नाले चाहिँ विश्व बजारलाई महादेश, देश, क्षेत्र वा मौसमी क्षेत्र जस्ता भौगोलिक आधारमा विभिन्न खण्डहरूमा विभाजन गर्नुलाई चाहिँ हामीले जियोग्राफिक लोकेसन्स भनेर भन्छौँ है। It involves dividing the global market into regions such as countries, continents or climate zones. त्यसलाई हामी जियोग्राफिक लोकेसन्स भनेर भन्छौँ। अनि यो कुराहरू पढ्ने, अरू कुराहरू मैले यहाँनिर पढिदिन्छु है। ल, यस प्रकारको विभाजनले व्यवसायहरूलाई फरक फरक क्षेत्रका उपभोक्ताहरूको विशेष रुचि, संस्कृति, आर्थिक अवस्था, वातावरणीय पक्षहरू बुझ्न, तिनीहरूका आवश्यकता अनुसार प्रतिक्रिया जनाउन सहयोग गर्छ कि। जियोग्राफिक लोकेसन, भौगोलिक स्थान, अब हिमालको र तराईको अथवा पहाडको एउटै छ त? छैन नि त। अथवा अनि यहाँ त अन्तर्राष्ट्रिय कुरा छ, यहाँ अन्तर्राष्ट्रिय नेपालको र अनि अर्को अन्य देशको भौगोलिक स्थान चाहिँ एउटै छ त? हैन, एउटै रुचि भएको कुरा छ, एउटै संस्कृति, एउटै आर्थिक अवस्था त्यस्तो छ त? छैन नि त। हो, त्यस कारणले गर्दाखेरिमा जियोग्राफी अनुसार चाहिँ के छ त, भौगोलिक अवस्था, स्थान चाहिँ फरक फरक रहेको छ भनेर हामीले त्यो भन्न सक्छौँ। संस्कृति फरक रहेको छ, आर्थिक अवस्था फरक रहेको छ, वातावरणीय पक्षहरू त्यो रहेको छ र हो ती सबै कुराहरूको जानकारी चाहिँ जियोग्राफिक लोकेसन्सबाट हामीले पत्ता लगाउन सक्छौँ। त्यो कुराहरू थाहा पाउन सहयोग गर्छ भन्ने कुराहरू हामीले बुझ्नु पर्यो है। ल, यस प्रकारको विभाजनले व्यवसायहरूलाई फरक फरक क्षेत्रका उपभोक्ताहरूको विशेष रुचि, संस्कृति, आर्थिक अवस्था र वातावरणीय पक्षहरू बुझ्न र तिनीहरूका आवश्यकता अनुसार प्रतिक्रिया जनाउन सहयोग गर्छन्। भौगोलिक भिन्नतामा केन्द्रित भएर कम्पनीहरूले आफ्नो उत्पादन, मूल्य निर्धारण, प्रचार र वितरण रणनीतिहरूलाई अनुकूल बनाउन सक्छन्, जसले उपभोक्ता सन्तुष्टि र विश्व बजार प्रतिस्पर्धामा लाभ वृद्धि गर्न मद्दत पुर्याउँछ भनेर हाम्रो एउटा बेस भयो जियोग्राफिक लोकेसन चाहिँ। ल, त्यस्तै गरेर अर्को हेरौँ। यो हेर्दा पनि बुझिन्छ, खासै भन्नुपर्ने कुरा केही पनि छैन है। अर्को रहेको छ इकोनोमिक फ्याक्टर, आर्थिक तत्त्व पनि एउटा के हो त, अन्तर्राष्ट्रिय बजार खण्डीकरणको एउटा आधार हो। आर्थिक पक्षहरू भन्नाले अथवा आर्थिक फ्याक्टर्स भन्नाले चाहिँ कुनै देशको आर्थिक अवस्था कस्तो छ त भन्ने कुरालाई जनाउँछ है। त्यहाँको लिभिङ स्ट्यान्डर्ड कस्तो छ, त्यहाँको चाहिँ ओभरअल हैन कस्ट अफ लिभिङ कस्तो छ, ओभरअल एफोर्डेबिलिटी कस्तो छ भन्ने कुरा चाहिँ आर्थिक तत्त्वले जनाउँछ। त्यही कुरा त जनाउँछ नि आर्थिक तत्त्वले हैन, त्यही कुरा लेखा छ यहाँ हेर्नुहोस् है। पहिलो सेन्टेन्स म पढिदिन्छु, त्यसपछि अरू बुझ्ने। It refers to the financial condition of a country that influence consumer needs and purchasing power. त्यसलाई हामी इकोनोमिक फ्याक्टर्स भनेर भन्छौँ। तपाईँसँग कति पैसा छ र तपाईँले के किन्न सक्नुहुन्छ भन्ने कुरा त तपाईँको आर्थिकले मूल्याङ्कन गर्छ नि त होइन। हो, त्यो आर्थिक तत्त्व त्यसलाई हामीले भन्न सक्छौँ है। त्यो यस कारणले गर्दाखेरिमा पनि यो एउटा अन्तर्राष्ट्रिय बजार खण्डीकरणको प्रमुख आधार आर्थिक तत्त्व पनि हो, आर्थिक फ्याक्टर्स पनि हो। अब यसलाई यहाँनिर नेपालीमा हेर्नुहोस् त, आर्थिक पक्ष के भनेको छ।
आर्थिक पक्षहरू भन्नाले कुनै देशको आर्थिक अवस्थालाई जनाउँछ, जसले त्यहाँका उपभोक्ताको आवश्यकता र खरिद क्षमतालाई प्रभावित गर्छ। यसमा आम्दानीको स्तर, देशको आर्थिक विकास जस्तै विकसित वा विकासशील, जीवनयापनको लागत र वस्तु सेवा खरिद गर्ने क्षमता जस्ता कुराहरू पर्छन् भनेर भनेको छ। यस्ता आर्थिक पक्षहरूको विश्लेषण गरेर व्यवसायहरूले मिल्दो आर्थिक अवस्थाका देशहरूलाई एउटै समूहमा राखेर उनीहरूको आवश्यकता अनुसार उत्पादन मूल्य निर्धारण र प्रचार रणनीति बनाउन सक्छ भनेर यस्तो कुराहरू यहाँनिर गरेको छ। त्यो कुराहरू बुझ्ने है। ल, अर्को रहेको छ पोलिटिकल एन्ड लिगल फ्याक्टर भनेर भनेको छ, राजनैतिक तथा कानुनी तत्त्व। अब यो राजनीतिक तथा कानुनी तत्त्व पनि यो अन्तर्राष्ट्रिय बजार विभाजनमा चाहिँ यो पक्षहरूले एकदमै ठुलो भूमिकाहरू खेल्छन् होइन। अब पोलिटिकलले नीति सम्बन्धी कुराहरूका, भ्रष्टाचार अनि व्यापारका कुराहरू, सबै कुराहरूको चाहिँ के गर्ने गर्छ त निर्णयमा चाहिँ प्रभावित गर्ने गर्छ यो पोलिटिकल लिगल कुराहरूले भन्ने कुराहरू हामीले यो यस पोइन्टमा हामीले डिस्कसन गर्नु पर्यो है, त्यसरी हामीले दिनु पर्यो। जस्तो अब यहाँ हेर्नुहोस् न, It refers to how a country government stability, trade policy, laws and regulation affect business operations. यो भन्नुको मतलब के त भन्दाखेरिमा अन्तर्राष्ट्रिय बजार विभाजनमा राजनीतिक र कानुनी पक्षहरूले चाहिँ एकदमै ठुलो भूमिका खेल्छ। कसरी चाहिँ व्यापार कानुनले चाहिँ व्यापार सम्बन्धीका कुराहरू, उपभोक्ता सम्बन्धीका कुराहरू, बौद्धिक सम्पत्ति संरक्षणका कुराहरू, यी सबै कुराहरू चाहिँ के कसरी भइरहेका छन् र के कसरी बेच्ने अथवा होइन के कसरी समन्वय गर्ने भन्ने यावत कुराहरूमा पोलिटिकल एन्ड लिगल फ्याक्टर्सहरूले असर पारिरहेको हुन्छ भन्ने कुरा हामीले बुझ्नु पर्यो है। ल, मैले भनेको कतिको बुझ्नुहुन्छ? यहाँनिर हेरेको लेखेको कुरा बुझेपछि भइहाल्यो है। ल, यहाँसम्म यो इङ्ग्लिस पढ्नुभयो, इङ्ग्लिस त बुझ्नु भएन भने अब नेपाली बुझ्नुहोस्, ठ्याक्क नेपाली है। अन्तर्राष्ट्रिय बजार विभाजनमा राजनीतिक र कानुनी पक्षहरूले ठुलो भूमिका खेल्छन्। राजनीतिक पक्षहरू जस्तै सरकारको स्थायित्व, व्यापारिक नीति, भ्रष्टाचारको स्तरले कुनै देशमा व्यवसाय सुरु गर्ने निर्णयलाई प्रभावित पार्छ। त्यस्तै कानुनी पक्षहरूमा व्यवसाय सम्बन्धी कानुन, उपभोक्ता अधिकार, बौद्धिक सम्पत्ति संरक्षण जस्ता नियमहरूले उत्पादनलाई कसरी बेच्ने भन्ने कुरामा असर पार्छ भन्ने कुरा यो कुराहरू हेर्ने है। ल, अर्को रहेको छ तपाईँहरूको कल्चरल फ्याक्टर, यो सांस्कृतिक तत्त्वहरू भनेर भनेको छ। अब सांस्कृतिक फ्याक्टर्सको बारेमा त हामीले उहिले जमानादेखि पढ्दै आयौँ होइन, पहिले सेकेन्ड कता कता सबै च्याप्टर्सहरूमा यो पोइन्ट जासुस छ होइन। अब कल्चरल फ्याक्टर भन्ने बित्तिकै हामीले belief, value, custom, language, lifestyle, tradition, different कन्ट्रिजहरूको different varieties of value, custom, language, lifestyle त्यो हुन्छ नि त हो। त्यो कुरालाई चाहिँ हामीले कल्चरल फ्याक्टर्सको रूपमा हामीले यहाँनिर ट्रिट गर्छौँ, त्यसलाई त्यो तरिकाले हेर्छौँ होइन। अब यहाँनिर सबै कुराहरू पढ्नुहोस् है त। यो फर इक्जाम्पल भनेको छ, यहाँ इक्जाम्पल पनि रहेछ। ल, for example what appeals to customers in one culture may not work in another due to variation in taste, region or social norms होइन। Thus cultural understanding helps company segments and target markets more accurately in the global context भनेर भनेको छ। यो भनेको के त भन्ने कुरा यहाँनिर हेरौँ है। ल, यो भनेको कुरा के त, कल्चरल फ्याक्टर भन्ने कुरा के त होइन। ल, अन्तर्राष्ट्रिय बजार विभाजनमा सांस्कृतिक पक्षहरूले मानिसहरूको मूल्य, विश्वास, परम्परा, भाषा, जीवनशैली र सामाजिक व्यवहारहरूलाई जनाउँछ भन्ने कुरा भयो। अनि अरू कुराहरू तपाईँले यहाँनिर पढ्ने है त। एउटा संस्कृतिमा लोकप्रिय हुने कुरा अर्को संस्कृतिमा उपयुक्त नहुन सक्छ। त्यसैले सांस्कृतिक समझदारीले अन्तर्राष्ट्रिय बजारलाई प्रभावकारी रूपमा विभाजन गर्न मद्दत गर्छ होइन। किनभने सबै मान्छेहरूको रहनसहन, संस्कृति, चालचलन, रीतिरिवाज सबै एउटै हुन्न, फरक हुन्छ। फरक भएको कारणले गर्दाखेरिमा सबै कुराहरू फरक पर्न जान्छ भन्ने कुरा त्यो हाम्रो यहाँनिर पहिलो क्वेसन्स त सकिहाल्यो क्या हो। ल, पहिलो क्वेसन्सले यो कुराहरू भन्यो है। ल, अब हामी सेकेन्ड क्वेसन्समा जानुभन्दा अगाडि यो क्वेसन्सलाई हामी पछि डिस्कस गरौँ होला। मैले योसँग सम्बन्धित यसलाई छुट्टै मैले डिस्कस गरेँ, यो अलिकति लेन्दी छ, त्यस कारणले मैले यहाँनिर पोइन्ट्सका कुरा गरेँ है त सिधै। ल, यो पोइन्ट्सका अलिअलि यो कुराहरू हेरौँ है। यहाँनिर के सोधेको छ भन्दाखेरिमा describe the segmenting consumer market भनेर भनेको छ। उपभोक्ता बजार खण्डीकरणलाई मुख्य चार भागमा विभाजन गरिएको छ। Describe the segmenting consumer market, यो पनि आउन सक्छ है। अनि अब जस्तो अन्डर जियोग्राफिक सेगमेन्टेसन भन्न सक्छ, यस्तो भन्न सक्छ कि describe the segmenting consumer market under geographic segmentation अथवा अन्डर डेमोग्राफिक सेगमेन्टेसन अथवा अन्डर साइकोग्राफिक सेगमेन्टेसन भन्न सक्छ, अन्डर बियोग्राफिकल सेगमेन्टेसन भनेर त्यसरी सोध्न सक्छ है। त्यो कुराहरू यहाँनिर पोइन्ट वाइज तपाईँहरूले पोइन्ट देखेपछि यो एकदम सिम्पल पोइन्ट्सहरू छन्, तपाईँले मिलाइहाल्नुहुन्छ है। ल, अब यहाँनिर चाहिँ उपभोक्ता बजार है, उपभोक्ता बजार खण्डीकरणलाई मुख्य चार भागमा विभाजन गरिएको छ। यी चारवटा कुराहरू हेर्ने, भौगोलिक खण्डीकरण, जनसाङ्ख्यिकी, मनोवैज्ञानिक, व्यवहारगत होइन। अब यो जियोग्राफिक सेगमेन्टेसनलाई फेरि तिनवटा कुरामा डिभाइड गरिएको छ, region, climate, population and density, यो जियोग्राफिकभित्र पर्ने भयो। त्यस्तै गरेर डेमोग्राफिकभित्र के पर्ने भयो त? डेमोग्राफिक भन्ने बित्तिकै अगाडि पनि हामीले पढ्यौँ, च्याप्टर 2मा पढ्यौँ कि कता पढ्यौँ होइन, age, income, education, occupation, family size, religion, sex, gender, social class, यी कुराहरू पर्ने भयो। केमा त? डेमोग्राफिक सेगमेन्टेसनभित्र पर्ने भयो। त्यस्तै गरेर तपाईँको साइकोग्राफिक सेगमेन्टेसनभित्र के के पर्ने भयो त? लाइफ स्टाइलका कुराहरू हुने भयो, त्यस्तै गरेर पर्सनालिटीको कुरा हुने भयो, लाइफ भ्यालुको कुरा चाहिँ यो साइकोग्राफिक सेगमेन्टेसनभित्र पर्ने भयो है। त्यस्तै गरेर अर्को बिहेभियरल सेगमेन्टेसन्स भन्छ, व्यवहारगत खण्डीकरणभित्र तपाईँहरूको व्यवहारगत भन्ने बित्तिकै चाहिँ त्यहाँनिर चाहिँ बाइङका कुराहरू हुने भयो, बेनिफिटका कुराहरू हुने भयो, युजेसका कुराहरू, ब्रान्ड लोयालिटीका कुराहरू, त्यो कुराहरू पर्ने भयो भनेर चाहिँ यहाँनिर तपाईँले यी पोइन्ट्सहरू अथवा एटिट्युड्सका कुराहरू चाहिँ के भित्र पर्ने भयो त? बिहेभियरल सेगमेन्टेसन्सभित्र पर्ने भयो भनेर यसरी यो क्याटेगोराइज यसरी एकैचोटि झ्याम्मै सोध्दैन। सोध्यो भने कसरी सोध्छ अरे? Describe the segmenting consumer market under geographic segmentation अथवा अन्डर डेमोग्राफिक सेगमेन्टेसन अथवा अन्डर साइकोग्राफिक सेगमेन्टेसन भनेर सोध्न सक्छ, अथवा अन्डर बिहेभियरल सेगमेन्टेसन भनेर सोध्न सक्छ। र यिनीहरूको अलिअलि ठ्याकटुक्क लेखिदिनुपर्छ है त। ल, अब अर्को हेरौँ, यो पोजिसनिङको बारेमा पनि सोध्न सक्ने सम्भावित प्रश्न हो यो। यो क्वेसन्सलाई हेरौँ त एकचोटि के भनेको छ। Define product positioning. Product positioning भनेको के हो? Explain the strategy of product positioning भनेर भनेको छ। यसको रणनीतिहरू, वस्तु स्थितिकरण भनेको के हो? प्रोडक्ट पोजिसनिङ, वस्तु स्थितिकरण भनेको के हो र यसको र प्रोडक्ट पोजिसनिङ भनेको उत्पादन स्थितिकरणका चाहिँ रणनीतिहरू, स्ट्राटेजीहरू के के छन् भनेर सोध्न सक्छ है। यो पनि इम्पोर्टेन्ट क्वेसन हो नि फेरि। अब प्रोडक्ट पोजिसनिङ भनेको के त? वस्तु स्थितिकरण भनेको चाहिँ कुनै पनि उत्पादनको विशेषता, कुनै पनि उत्पादनको विशेषता, लाभ र मूल्यलाई प्रष्ट रूपमा देखाई ग्राहकको मनमा त्यस उत्पादनको छुट्टै छवि बनाउने प्रक्रियालाई चाहिँ हामीले प्रोडक्ट पोजिसनिङ भनेर भन्छौँ। त्यसलाई चाहिँ हामीले वस्तु स्थितिकरण भनेर भन्छौँ। इङ्ग्लिसमा के भन्छौँ त? इङ्ग्लिसमा के भन्छौँ? It is the process of creating a distinct image and identity of products in the minds of target customers by highlighting its unique feature, benefits and value in comparison to the competing products. अन्य प्रोडक्ट्सको तुलनामा छुट्टै छवि बनाउने जुन प्रक्रिया छ हैन, छुट्टै विशेषता देखाउने जुन प्रक्रिया छ त्यसलाई चाहिँ हामीले प्रोडक्ट पोजिसनिङ, वस्तु स्थितिकरण भनेर भन्छौँ। वस्तुको स्थितिकरण भन्नुको मतलब नै के त भन्दाखेरिमा अलिकति फरक विशेषता भएको, फरक लाभ भएको, फरक उत्पादन विशेषता भएको हैन, छुट्टै छवि बनाउने जुन अलि अरूभन्दा भिन्न खालको वस्तु तथा सेवाहरू उत्पादन गर्ने अथवा बनाउने प्रक्रियालाई हामीले प्रोडक्ट पोजिसनिङ भनेर भन्छौँ भन्ने कुरा त्यो बुझ्ने है। यो सिम्पल कुरा छ, यति कुराहरू बुझ्ने। ल, अब यसको स्ट्राटेजीहरू के के छन् त? यस्तो टक्क यी पोइन्ट्सहरू मैले पोइन्ट्सहरू मात्रै छन् यहाँनिर होइन, यसको डिस्क्राइब गर्ने काम तपाईँहरूको। अनि यसलाई सोध्यो भने 10 मार्क्समा सोध्छ है। एट्रिब्युट पोजिसनिङ भनेको छ विशेषता स्थितिकरण, त्यस्तै गरेर बेनिफिट पोजिसनिङ भनेको छ, user positioning, usage positioning, competitive positioning, image positioning होइन, एबियुयुसिआई भनेर भयो यो विशेषता, लाभ, बिला, प्र, यु, उपयोग स्थितिकरण, प्रतिस्पर्धा, छवि भनेर यसरी हामीले यो कुराहरू हामीले यो फर्स्ट पार्टमा हामीले डिस्कसन गऱ्यौँ। सेकेन्ड पार्टमा चाहिँ हामीले त्यो जुन अघि क्वेसन थियो त्यो क्वेसन्सलाई हामीले विस्तृत रूपमा डिस्कस गरौँला। त्यो आयो भने लगभग 15 मार्क्समा आउने खालको क्वेसन्स त्यो हो है त। ल, च्यानलमा रहिराख्ने, च्यानलमा सब्सक्राइब गर्ने, लाइक गर्ने, कमेन्ट गर्ने, त्यो सबै कुराहरू गर्नु होला है त। ल, thank you very much.